दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। आज पनि नेपाली महिला फुटबलको निकै इन्ट्रेस्टिङ खबर लिएर आएको छु। कृपया पुरा भिडियो हेरेर गोर्खाली मिडिया सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। यति बेला नेपाली महिला राष्ट्रिय टोली बन्द प्रशिक्षणमा निकै कडा मेहनत गरिरहेको छ। नेपालले केही दिन पश्चात एएफसी महिला एसियन कपको छनौट खेल खेल्दैछ। उज्बेकिस्तानमा हुने प्रतियोगितामा नेपालले आयोजक उज्बेकिस्तानसँगै लाओस र श्रीलङ्काको सामना गर्नेछ। चार टोली मध्ये समूहको शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष सन् 2026मा अस्ट्रेलियामा हुने एसियन कपमा स्थान पक्का गर्नेछ। नेपालले अहिलेसम्म एसियन कपमा स्थान बनाउन भने सकेको छैन। एसियन कप छनौट खेल्न विदेशमा व्यावसायिक लिग खेलिरहेका नेपालका प्राय सबै खेलाडीहरू अहिले नेपाल आएर पनि बन्द प्रशिक्षणमा सहभागी भइसकेका छन्। नेपाली गोल मेसिन सावित्रा भण्डारी साम्बा पनि अहिले बन्द प्रशिक्षणमा रहेकी छिन्। यस्तै नेपाली राष्ट्रिय फुटबलर रेखा पौडेल राष्ट्रिय टोलीको तयारी क्याम्पमा सामेल हुन नेपाल आइपुगेकी छिन्। उनी सोमबार मात्रै नेपाल आइपुगेकी हुन्। उनी महिला राष्ट्रिय टोलीको तयारी क्याम्पमा जोडिसकेकी छिन्। रेखा युएई महिला लिग प्रथम डिभिजनमा आबुधाबी कन्ट्री क्लबबाट खेल्दै आएकी छिन्। रेखाको क्लबले केही दिन अघि मात्रै लिगको उपाधि जितेको थियो। युएईमा लिग खेलेको पहिलो अवसरमै रेखा आबुधाबीबाट उपाधि जित्न सफल भएकी हुन्। फेरि पनि रेखा पौडेललाई हार्दिक बधाई तथा शुभकामना। यस्तै भुटानमा व्यावसायिक लिग खेलिरहेकी खेलाडी पूजा राणा मगर पनि स्वदेश फर्किएर अहिले बन्द प्रशिक्षणमा व्यस्त छिन्। पूजाले भुटानमा डेब्यू खेलमै आफ्नो क्लब ट्रान्सपोर्ट युनाइटेडको लागि गोल लगाउन समेत सफल भएकी थिइन्। केही सिनियर नेपाली महिला खेलाडीहरू अहिले विदेशमा व्यावसायिक लिग खेलेर फर्केको हुँदा नेपाली महिला टोली निकै राम्रो फर्ममा रहेको बताइएको छ। उनीहरूले आगामी खेलमा विदेशमा सिकेको अनुभवलाई प्रयोग गर्दै नेपाली टोलीको उत्कृष्ट प्रदर्शनको अपेक्षा पनि गरिएको छ। उज्बेकिस्तानमा यही जुन 29 तारिखदेखि सुरु हुन गइरहेको एसियन कप छनौटको खेलको लागि हाम्रा गोर्खाली चेलीहरूलाई हार्दिक बधाई तथा शुभकामना। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।